हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु निकै लामो समयदेखि हुन नसकिरहेको नेपाली फुटबल लिगको बारे। सुरु गरौँ आजको यो एपिसोड। आजको यो एपिसोड विगतको एपिसोडहरूभन्दा केही फरक हुनेछ। फरक यस अर्थमा कि विगतमा हामीले जति पनि कन्टेन्ट बनाएका छौँ, 14-15वटा जति पनि एपिसोड गएको छ त्यो चाहिँ नेपाली क्रिकेट सम्बन्ध नै गइरहेको छ। ठ्याक्क यो कोइन्सिडेन्स कस्तो पर्यो भनेदेखि हामीले यो अल साइड अफ स्पोर्ट्स ल्याउनु र नेपाल प्रिमियर लिगको सेकेन्ड सिजन सुरु हुनु चाहिँ लगभग एउटै टाइममा भइदियो। त्यही भएर हामीले जति पनि कन्टेन्ट बनाएका थियौँ ती सबै क्रिकेट सम्बन्ध नै थिए। हामीले जतिवटा पनि एपिसोडहरू बनाएका छौँ ती सबै चाहिँ एनपिएल सम्बन्ध नै छ। त्यो बाहेक एउटा मात्र फर्स्ट एपिसोड चाहिँ एनपिएलभन्दा बाहेक छ, तर त्यो पनि क्रिकेट सम्बन्ध नै छ। त्यही भएर आजको यो एपिसोडमा चाहिँ हामी नेपाली फुटबलको बारे कुरा गर्नेछौँ। यो अर्थमा चाहिँ आजको यो एपिसोड विगतका भन्दा केही फरक हुनेछ। नेपाली फुटबल तपाईँहरूलाई कतिको थाहा छ? अब म व्यक्तिगत मसँग रिलेटेड भएको चाहिँ अहिले जति पनि क्रिकेटको चाम छ, जसरी अहिले एनपिएलमा हरेक गेममा दर्शकहरूले त्यो एउटा क्राउड क्रिएट गरिरहेका हुन्छन्, मैले व्यक्तिगत रूपमा थाहा पाउँदाखेरि नै नेपालको लिगमा पनि त्यही किसिमको एउटा क्राउड हुने गर्थ्यो, त्यो एउटा माहौल बनाउने गरेको थियो। नेपाली फुटबलको घरेलु लिगमा नै त्यो स्तरको माहौल जमानामा नै बनिसकेको अवस्था थियो। त्यही भएर अहिले पनि नेपालमा चाहिँ लोकप्रियको कुरा हिसाब गर्ने हो भनेदेखि अहिले पनि नेपालमा फुटबलको लोकप्रियता ज्यादै नै छ। तर यो जुन अभिभावक बनेर बसेको सङ्घ संस्थाहरू छन् त्यसमा बसेका व्यक्तिका गतिविधि, उनीहरूले गर्ने कार्यशैलीले गर्दा चाहिँ बदनाम भइरहेको छ नेपाली फुटबल। जसरी हामी यो सिधा हुनको लागि हाम्रो पछाडि ब्याकबोन हुन्छ नि, एउटा मेरुदण्ड भन्छ नि, त्यो कहीँ कतै कमजोर भए पनि हामी यसरी सिधा हुनै सक्दैनौँ के। त्यस्तै गरी नेपाली फुटबल अथवा जुनसुकै राष्ट्रको फुटबललाई पनि एउटा गति दिन, त्यसलाई स्ट्रङ बनाउने हो भने चाहिँ उसको त्यो ब्याकबोन मेरुदण्ड चाहिँ बलियो हुन आवश्यक छ। जुन फुटबलको मेरुदण्डको रूपमा चाहिँ जुनसुकै राष्ट्रको त्यो घरेलु लिग हुने गरेको छ अथवा घरेलु लिग हुन्छ। जस्तो कि इङ्ग्लिस प्रिमियर लिगकै कुरा गरौँ, लालिगाको कुरा गर्ने हो भनेदेखि सिरिया एकै कुरा गरौँ, यी सबैको लिग यति माथि पुगेको छ कि यी राष्ट्रहरूले नै सारा अन्तर्राष्ट्रिय फुटबल जगतमा नै आफ्नो कब्जा बनाइरहेको छ। त्यसको कारण के त भन्दाखेरि ती राष्ट्रहरूको घरेलु संरचना अथवा घरेलु लिग चाहिँ बलियो भएका कारणले सारा संसारभर फुटबल जगतमा चाहिँ उनीहरूले आफ्नो दबदबा कायम राखेका छन्। यही सन्दर्भमा नेपालमा प्रयोग गर्ने हो भनेदेखि नेपालको हविगत हामी सबैलाई थाहा नै छ। केही वर्ष अथवा केही दशक अगाडिसम्म पनि नेपालमा त्यही स्तरको एउटा क्राउड हुने नेपाली फुटबलमा अहिले मान्छे भेट्न मुस्किल हुने गरेको छ। तर जति पनि नेपालमा मोफेसलको गेमहरू भइरहेको छ त्यहाँ दर्शकको उपस्थिति निकै बाक्लो हुने गरेको छ। यही सन्दर्भमा चाहिँ अहिले पनि नेपालमा फुटबल निकै लोकप्रिय छ। तर जो नेपालको फुटबललाई चलायमान गतिशील बनाउनका लागि त्यो कुर्सीमा गएर बसिरहेका छन् ती व्यक्तिका केही स्वार्थले गर्दा नेपाली फुटबल निकै धराशायी अवस्थामा पुगेको छ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ वा यो बानी नै परिसक्यो होला, नेपालमा लिग नभएको लगभग 3 वर्ष हुन लागिसकेको छ। अब सोच्नुहोस् त, जुन राष्ट्रको फुटबल बलियो बनाउनका लागि मेरुदण्डको रूपमा रहेको लिग नै अहिले 3 वर्षदेखि सञ्चालन छैन भनेदेखि त्यो राष्ट्रको फुटबलको हालत के भइरहेको होला, जसको परिणाम हाम्रो राष्ट्रका खेलाडीहरू अधिकांश जस्तो अहिले पलायन भइरहनु परेको छ। चेन्ज एन्फा नारा बोकेर आएका पदाधिकारीहरूले चेन्ज त गरे तर आफ्नो व्यक्तिगत जीवनशैलीमा मात्रै। नेपाली फुटबल त झन् रसातलमा पुर्याएर छोडेका छन्। अब नेपालमा किन यतिका वर्षदेखि लिग हुन सकिरहेको छैन? यो लिग गर्नको लागि को बाधक बनिरहेका छन् अथवा को समस्याका जड भएका छन् भन्नेतिर लागौँ। पछिल्लो लगभग 1 वर्षको कुरा गर्ने हो भनेदेखि एन्फाले वैशाखमा साधारण सभा गरेको थियो र त्यो साधारण सभाबाट एन्फा आफैले निर्णय के गर्यो त भन्दाखेरि पुसबाट ए डिभिजन लिग चाहिँ सञ्चालन गर्ने, सुचारू गर्ने भनेर क्यालेन्डर निकाल्यो। यो अवधिमा एन्फाले 2 पटकसम्म वार्षिक क्यालेन्डर त निकाल्यो, तर त्यो अनुरूप उनले साइकललाई पुरा गर्न सकेको छैन। यसमा चाहिँ एन्फा र क्लब दुवै दोषी देखिन्छ, किनभने एन्फा पनि लिग गराउन नचाहने र क्लबहरूलाई पनि त्यो लिग भइरहँदाखेरिसम्म खेलाडी अनुबन्धन गर्ने हुँदाखेरि केही आर्थिक सङ्कट हुने देखिएका कारण उनीहरू लिग चाहिँ नगरे तर क्लब छ भनेर चाहिँ त्यो देखाइरहने त्यो परम्परा यी दुई बिच चाहिँ देखिन्छ। तर एन्फाले आफ्नो क्यालेन्डर अनुसारको प्रक्रिया पनि अगाडि बढाउन सकेको छैन। बरु एन्फा चाहिँ सेन्ट्रल भेन्यूमा गर्ने अथवा होम अवेमा गर्ने भनेर नै त्यसमै रुमलिरहेको छ, नयाँ नयाँ फन्डा मात्रै झिकिरहेको छ। भनेको मतलब एन्फा यो शहीद स्मारक ए डिभिजन लिग चाहिँ घरि सेन्ट्रल भेन्यूमा गर्नु पर्यो भन्छ भने घरि चाहिँ होम एन्ड अवेमा नै फन्डा नयाँ नयाँ फन्डा झिकिरहेको हुन्छ। यसले के देखाउँछ भनेदेखि एन्फालाई लिग नै गर्नु छैन। कार्तिक 27 गते एन्फा र क्लबहरूबिच चाहिँ एउटा सहमति भयो, जसमा यस वर्ष पनि लिग नगर्ने तर राष्ट्रिय लिग गर्ने भनेर उनीहरूले सहमति गरे। त्यसको 3 दिनपछि अर्थात् कार्तिक 20 गते नेपाली फुटबल खेलाडीहरू चाहिँ त्यसको विरोधमा सडकमै उत्रनु पर्यो, जुन नेपालको इतिहासमा पहिलो पटक बन्यो। खेलाडीहरू यसरी आफू खेल्न पाऊँ भन्दै सडकमा उत्रेको योभन्दा अघि कुनै पनि घटना घटेको थिएन। उनीहरूले विरोध स्वरूप अन्तर्राष्ट्रिय स्तरमा पाएको आफ्नो पदक मेडलहरू चाहिँ एन्फाको गेटमा मुख्यालयमा लगेर झुन्ड्याइदिएको थियो। त्यो एउटा साङ्केतिक विरोध थियो। त्यसपछि जेनजी सरकारमा मन्त्री बनेको युवा तथा खेलकुद मन्त्री बनेका बब्लु गुप्ताले क्लब र एन्फालाई बोलाएर बैठक समेत गराए र त्यो बैठकबाट के निर्णय गर्यो भन्दाखेरि त्यो बैठक बसेको दिनबाट 120 दिनभित्र एन्फाले ए डिभिजन लिग गर्नुपर्ने निर्णय गर्यो, जसमा क्लबहरूले अनुचित अथवा त्यसमा चाहिँ आपत्ति जनाउँदा जनाउँदैको बावजुद पनि त्यो निर्णय भयो र क्लबहरूलाई पनि अर्को फन्डा मिल्यो यसको विरोध गर्ने। क्लबहरूले त्यसपछि जति पनि विगतमा भएका एन्फासँगको सम्झौता छ त्यो कार्यान्वयन गर्नुपर्छ भन्दै अर्को आन्दोलन सुरु गर्यो। र अहिले यसरी नेपाली फुटबललाई एउटा सीमित व्यक्तिहरूको हातमा राख्ने श्रृङ्खला चलि नै रहेको छ। अहिले चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिगलाई भन्दा राष्ट्रिय लिगलाई चाहिँ बढी प्राथमिकतामा दिएर चर्चाहरू गरिरहेको छ। यही पुस 25 गतेबाट राष्ट्रिय लिग गराउनको लागि एन्फा जुटी नै रहेको छ, तर त्यो पनि नेपालको स्थितिमा भइसकेपछि मात्रै हामी ढुक्क हुने अवस्था छ। त्यतिन्जेलसम्मको लागि अर्को के फन्डा झिक्ने हो कुनै पनि त्यो आकलनै गर्न सकिँदैन। तर यो राष्ट्रिय लिगमा पनि एन्फाले चाहिँ मनमर्जी नै टिमहरूलाई समावेश गरेको छ। एन्फा प्रेसिडेन्ट कपको शीर्ष 4मा रहेको टिम र त्यतिखेरको ए डिभिजनको शीर्ष 6मा रहेको क्लब बीच गरेर 10 टिमले राष्ट्रिय लिग खेल्ने प्रावधान थियो भने अहिले चाहिँ त्यो सङ्ख्यालाई बढाएर 17 टिमसम्म पुर्याएको छ। यसरी हेर्दाखेरि हिमालयन शेर्पा क्लब बाहेकका ए डिभिजनका 14 क्लब र अघिल्ला प्रेसिडेन्ट कपको शीर्ष 4 गरेर 17 टिमले राष्ट्रिय लिग खेल्नेछ। तर त्यो पनि हुने हो नहुने अझ अन्यलमा नै छ। अब यो राष्ट्रिय लिग भए पनि नभए पनि सरकारसँग गरेको सम्झौता अनुसार यही फागुनको अन्तिमतिर अथवा तेस्रो साताबाट चाहिँ ए डिभिजन लिग खेल्नुपर्ने बाध्यता अहिले एन्फासँग छ र क्लबहरूले सम्झौता अनुसार क्लबलाई पनि त्यो दबाब छ। तर यो जसरी सिनारीहरू अघि बढिरहेका छन् त्यसले चाहिँ यसपटक पनि लिग नहुने लगभग पक्का जस्तै देखिन्छ। किनभनेदेखि राष्ट्रिय लिग 3 महिनाको भनेर एन्फाले क्यालेन्डरमा राखेको छ। अब पुस 25 गतेदेखि सुरु भइसकेपछि त्यो सकिन फागुन अन्तिमतिर नै लाग्नेछ। त्यसबिचमा पनि एन्फाले मोफिसलका लिग गराउनको लागि चाहिँ 2-3 वटालाई समय दिइसकेको छ। यो माघको तेस्रो सातादेखि फागुनको 10 गतेसम्म त झापा गोल्ड कप र पोखरामा हुने आहारा गोल्ड कपमा नै शीर्ष डिभिजनका ए डिभिजनका क्लबहरू पनि सामेल हुनेछन्। अब कम्तीमा पनि राष्ट्रिय लिग सकिसकेपछि क्लबहरूले एक महिनाको तयारी स्वरूप अथवा त्यो विश्राम पक्कै पनि माग्नेछ। भनेको 120 दिनभित्र लिग गर्ने सम्झौता त्यही नै टुङ्गिसक्ने अवस्था देखिन्छ। तर अहिले जुन सरकारसँग एन्फाले सम्झौता गरेको छ त्यो सरकार निर्वाचित भएर 5 वर्षको लागि भनेर आएको सरकार होइन। त्यो खालको म्यान्डेट अहिलेको सरकारसँग छैन। यो सरकारको अवधि भनेको फागुनको 21 गते चुनाव भइसकेपछिको स्वत निष्क्रिय हुँदै जाने हो। त्यही भएर यो सरकारसँग गरेको सम्झौता एन्फाले कार्यान्वयन गर्छ भन्नुमा नै अर्को प्रश्न तेर्सिन्छ। जसरी एन्फाले विगतमा गरेका सम्झौताहरूलाई आफैले गरेको सम्झौतालाई लत्याउँदै अघि बढेको छ, यसपटक पनि त्यो नगर्ला भन्न सकिँदैन एन्फाले विगतमा गरेको आफ्नो कार्यशैलीलाई हेर्दा। यसरी नेपाली फुटबललाई अहिलेको स्तरभन्दा केही माथि पुर्याउँछु भनेर अभिभावक बनेर बसेको एन्फामा पदाधिकारीहरूले आफ्नो स्वार्थको लागि मात्रै त्यो कुर्सीको उपयोग गर्दाखेरि नेपाली फुटबल दिन प्रतिदिन निकै धराशायी बन्दै गएको छ। सबैभन्दा धेरै माया पाएको फुटबललाई एन्फा पदाधिकारीहरूले गर्दा अहिले रसातलमा पुर्याइरहेका छन्। यसलाई विडम्बना नै भन्नुपर्छ। एन्फा जसले नेपाली फुटबललाई चलायमान बनाइरहनु पर्ने हो, एउटा गतिमा लानु पर्ने हो, त्यही एन्फालाई चाहिँ मन्त्रीले तेरो यो काम हो गर भनेर सुझाइरहनु परेको छ भने फुटबल खेलाडी र क्लबहरूले पनि तिम्रो यो काम गर भन्दै दबाब सिर्जना गरिरहेको छ। एन्फाको कामै फुटबल गराउने भए तापनि एन्फा फुटबल गराउनुको सट्टा फुटबलको राजनीति गराउन चाहिँ निकै माहिर भइरहेको छ, जसले गर्दा नेपाली फुटबल दिन प्रतिदिन खस्कि नै रहेको छ। अहिले यो नेपालको फुटबललाई हेर्ने हो भनेदेखि वाक्क लाग्दो एन्फा र दिक्क लाग्दो नेपाली फुटबलको गतिविधि भइरहेको छ। अन्तिममा के भन्न चाहन्छु भनेदेखि यो एन्फाको पदमा जो जति पनि बसिरहनु भएको छ उहाँलाई कृपया यत्रो वर्ष तपाईँहरूले राज गरिसक्नुभयो, जे जति पनि गर्नुपर्ने हो यो 3 वर्षमा गरिसक्नुभयो। अबको यो कार्यकालको केही समय बाँकी छँदाखेरि चाहिँ केही राम्रो गरेर चाहिँ तपाईँहरू त्यो एन्फाको पदबाट चाहिँ बाहिर दिनुभयो भने नेपाली दर्शकले ती 3 वर्षसम्म गरेका तपाईँले जे जति पनि नराम्रा कामहरू छन् त्यसलाई भुलेर यी अब 6-7 महिनाको अवधि जति पनि बाँकी छ त्यसमा केही राम्रो गरिदिनु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई सधैँ सम्झने नै छन्। त्यसैले आफ्नो स्वार्थलाई नेपाली फुटबलभन्दा केही बाहिर राखेर आगामी कदम चालिदिनु भयो भने चाहिँ नेपाली फुटबलले केही लय समात्नेछ र यो अवधिमा गरेका तपाईँहरूले कामलाई पनि नेपाली दर्शकले चाहिँ सदा वाहवाह नै गर्नेछ। आज मैले जति पनि नेपाली फुटबलको कुराहरू उठाएँ त्यो उठान गरेका कुराहरू पदमा बसेका पदाधिकारीहरूको कानसम्म पुगोस् र उनले यसमा मनन गर्दै आगामी कदम चालोस् र नेपाली फुटबललाई एउटा गतिमा लगोस्। Let's hope upcoming डेमा चाहिँ नेपाली फुटबलले केही राम्रो गर्नेछ। आजको लागि यति नै। अल साइड अफ स्पोर्ट्स हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्। Title sponsor Flytech International.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
Let me in Korean aesthetic for your beautiful life.